हे परमप्रभु, पुस्तौंदेखि पुस्तौंसम्म तपाईँ हाम्रो वासस्थान हुनुहुन्छ। भजन सङ्ग्रह 90:1 लेखिएको छ। जय मसीह, अभिवादन अनि नमस्ते सबै साथीहरूलाई। आउनुहोस्, यस बिहानी हाम्रो दिनको सुरुवात प्रभुको वचनबाट गर्नेछौँ। प्रिय साथी, यो भजन चाहिँ मोसाले लेखेका हुन्। यसमा मानव जीवनको अस्थायीपन र परमेश्वरको अनन्त अस्तित्वको गहिरो सत्यलाई व्यक्त गरिएको छ। मोसाले इजरायलीहरूलाई मरुभूमिमा घुमाइरहँदा अनुभूत गरेका, उनले अनुभव गरेका थिए कि संसारका तम्बुहरू वा घरहरू चाहिँ अस्थायी छन्, तर परमेश्वर मात्र सधैँको लागि स्थायी वासस्थान हुनुहुन्छ। प्रिय साथी, वासस्थान भन्ने शब्द चाहिँ यहाँ केवल शारीरिक घरको अर्थमा मात्र हामीले बुझ्नु होइन, आत्मिक सुरक्षाको एउटा प्रतीक पनि हो। जब हामी परमेश्वरमा वास गर्छौँ तब जीवनका आँधी, समस्याहरू र डरले हामीलाई हल्लाउन सक्दैन। भजन सङ्ग्रह 91:1 भन्दछ कि जो सर्वशक्तिमानको आडमा बस्छ ऊ सर्वशक्तिमानको छत्र छायामुनि वास गर्छ। यसले यो देखाउँछ कि साँचो शान्ति केवल परमेश्वरमा मात्र भेटिन्छ। प्रिय साथी, जीवन छोटो र परिवर्तनशील छ। धन, शक्ति, सम्पत्ति, मान सम्मान स्थायी होइन, तर प्रभु सधैँ स्थिर हुनुहुन्छ। उहाँ हाम्रो आश्रय, शरण र बल हुनुहुन्छ भनेर भजन सङ्ग्रह 46:1 भन्दछ। जब संसार अनिश्चित र अशान्त हुन्छ तब हामीले भन्न सक्नुपर्छ कि म मेरो घर परमप्रभुमा बनाउनेछु। आज पनि धेरै मानिसहरू संसारका वस्तुहरूमा सुरक्षा खोज्छन्, तर मोसाले आफ्नो अनुभवमा भन्छन्, साँचो घर परमेश्वर आफै हुनुहुन्छ। उहाँमा नै हामीलाई शान्ति, क्षमा र अनन्त जीवनको आशा प्राप्त हुन्छ। प्रिय साथीहरू, यो वचनले हामीलाई सम्झाउँछ कि हामी पृथ्वीमा एक यात्रु जस्तै छौँ। हाम्रो स्थायी घर स्वर्गमा छ, जहाँ प्रभु नै हाम्रो सधैँको वासस्थान हुनुहुन्छ। त्यसैले जीवनका हरेक परिस्थितिमा उहाँमा भरोसा गरौँ र उहाँको वचनमा सधैँ हिँडिरहन सकौँ। यसैले अन्तमा यही भन्न चाहन्छु कि परमेश्वर नै हाम्रो स्थायी घर र सुरक्षा हुनुहुन्छ। संसार बदलिँदै जान्छ, तर प्रभु सधैँ स्थिर हुनुहुन्छ। उहाँमा वास गर्नेले कहिल्यै एक्लो महसुस गर्दैन।